साथीहरू, मेरो चाहिँ एकदमै आज चाहिँ धेरै घाटा भयो यो मेरो पुरानो गाउँमा, मेरो पुरानो घरमा। हिजो चाहिँ म तल घर गएको थिएँ बेलुका, अनि आज बिहान यतिखेर 9 बजे होला, यतिखेर म ठ्याक्कै आइपुग्दाखेरि यो राति चाहिँ आज चाहिँ एकदमै घाटा भएछ मेरो चाहिँ घरमा। यतातिर सबै को कसको गाई आयो, खै छिमेकीहरूकै कहाँबाट टाढाबाट आयो, यो छोडेको। अब बारीहरू नि आधा आधा बाँझै छ, आधा आधा चाहिँ बार बिरुवाहरू छ। अनि यहाँ चाहिँ अब जङ्गल छ, त्यही भएर गाई बस्तुहरू एकदमै धेरै आउने। अनि आज चाहिँ साह्रै घाटा लगाएको थियो। हिजो बेलुका बेलुका म तल गएको थिएँ, आज अब बिहान आउँदाखेरि यतातिर केराहरू भाँचेछ अनि खाएछ। यतापट्टि पनि सबै तल तल बार बिरुवाहरू, यो खोर्सानीको बिरुवाहरू सबै मारो। अनि यतातिर अर्को ठुलो घाटा चाहिँ घरमा यसरी घर भत्काएर यहाँ बास बसेर हगेर रातभरि बास बसेछ यहाँनिर। अहिले चाहिँ छैन, धनीले लग्यो कि आफै गयो थाहा छैन। यी सबै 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 घरहरू टेकेर रातभरि यहीँ बास बसेछ क्या हो। यसरी भत्किरहेछ घरहरू। गाईको पाइला पाइला उतातिर गोबरहरू, सरसामानहरू यसरी राखेर पानीहरू राखेको थिएँ मैले त। भाँडाहरू पनि बाहिरै छोडेको थिएँ क्या मैले। यी सबै सबै यस्तो बनाइदिएछ। यहाँ बास बसेछ आज राति। गाई कसको हो? यो वरिपरि सबै बारी डुलेर उतातिर उतातिर बार बिरुवा खाएर सत्यानाशै सत्यानाशै। त्योभन्दा नि यो घरमा अब कसरी बस्ने, यो घर कसरी लिप्ने भन्ने कुरो एकदमै गाह्रो भएछ। उतातिर टेकेर भाँडाकुँडा पानीहरू पोखाएर के गरेर चौपट चौपट पारेछ। यता वरिपरि पनि बार बिरुवाहरू खोर्सानीहरू थियो, कराकुरो खाएछ। यतातिर वरिपरि गाईको पाइला पाइला यतातिर बारहरू भत्काएर यहाँ पनि त्यो पनि खाइदिएछ। तलतिर पनि थुप्रो खायो यस्तो केराहरू, तलतिर पनि बिजोग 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 बनाएछ। साह्रै दुःख लाग्दो भयो नि यो राति त, यति नमजा लागिरहेछ कि अहिले मलाई। पानी पनि पऱ्यो, फेरि एकदमै पानी पर्दै गर्दा पानी पानीमै दुःख गरेर यहाँ काम थियो र आएको। अब यहाँ भात पकाएर खानुपर्ने, भोकले प्याक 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 भएर बल्ल बल्ल आइपुगेको। यो भात पकाएर खानुपर्ने घरको अवस्था यस्तो छ। अब के गर्ने, यहाँ अहिले पानी परिरहेछ, आज दिनभरि पानी पर्ने रहेछ, हिजो पनि पर्यो अनि आज पनि अब पानी पानीमा आइपुगेको यहाँनिर। यस्तो बिजोग छ, यस्तो बिजोग छ। कसको गाई हो, कहाँबाट आयो यति धेरै गाई? यो लगभग 15-16वटा त गाई होला यो। यो बगलै गाई चाहिँ आएर बसेछ बास। तल तल बारीहरू, खोर्सानीको बिरुवाहरू सबै खाएर बिजोग पो छ त, बिजोग छ आज। अनि आज चाहिँ अब तरकारीहरू के केहरू अब यहाँबाट लानु पर्यो। यहाँ अब आलुहरू थियो अलिअलि, अनि निङ्रोहरू तामाहरू चाहिँ खोजेर तरकारी पनि लानु पर्यो। यहाँ काम पनि केही गर्नु पर्यो भनेर आएको। यस्तो बिजोग छ, के गर्ने होला अब, कसरी यो घर लिप्ने? हेरिहाल्नु भयो, यो घर अब लिप्नै पर्यो, यहाँ सफा गर्नु पर्यो। दिनभरि लाग्ने भयो मलाई, भात पकाएर खाने त कुरै भएन आज। अनि दिनभरि पानी पनि पर्ने रहेछ आज। अब निङ्रोहरू खोज्नु पर्ने छ, कसरी खोज्ने, एकदमै दुःख लाग्दो भइरहेछ साथीहरू। ल अब यस्तै छ मेरो हालत। अब यसलाई अब सफा गर्नुपर्छ होला, सोधी खोजी पनि गर्नुपर्छ कसको गाई हो यो। अब यस्तो चाहिँ लापरवाही चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ हो। अब के गर्नुपर्ने यसलाई? ल अब एकछिनमा आलुहरू अलिअलि छ, अब तल तरकारी छैन अरे घरमा, अब किन्न पनि कति किन्नु, पैसा पनि हुँदैन भनेको बेला, अनि किनेर अब कति किन्नु भनेर यहाँ आलुहरू छ, यसो निङ्रोहरू खोजेर लैजाउँ भन्ने पनि हो, त्यही भएर आएको। यस्तो बिजोग भयो मेरो चाहिँ आज। साथीहरू, अब चाहिँ निङ्रो खोज्नु पर्यो।
निङ्ग्रो अलिअलि खोजेरै लानुपर्ने छ, घरमा तरकारीको अनिकाल छ। मलाई चाहिँ खासै मन पर्दैन, तर घरमा चाहिँ खान्छ एकदमै। अनि अब यो चाहिँ अलिअलि खोजेर लानु पर्यो, खासै धेरै चाहिँ भेटिन्छ कि भेटिँदैन। म खोज्दैछु बारीतिर। यो फाँड्दा चाहिँ अलि हुन्थ्यो, तर यो कसले फाँड्ने, अब यहाँ गाह्रो छ के फेरि। त्यही भएर अलिअलि अब यति खोज्दैछु, कति भेट्छु। अब हेरौँ निङ्ग्रो कति भेटिन्छ आज। पनि रहेछ। हो, यो त खाने होइन के हो, यो खाने नै हो। यो खाने ता पर पर चाहिँ रहेछ, तर यस्तो जङ्गल छ नि, हेर्नु न बारीको हालत बर्बाद पो छ त। यसो चाहिँ सकिँदैन, यसै यसै जानु पर्यो अलिक। थोरै जङ्गल छ। यस्तै भए नि लानु पर्यो नि त, घरमा त अब चाहिन्छ। यस्तो रुगा लागेर नि घाँटी दुखेर फेरि बोल्न पनि कस्तो भइरहेछ कि, भोइस पनि कस्तो आइरहेछ। कमेन्ट गर्नुहोला, मेरो भोइस यो रुगाले घाँटी दुखेर टन्सिल भएर एकदमै गाह्रो भइरहेछ। तैपनि अब भिडियो त बनाउनु पर्यो, बिरामी हुँदाहुँदै पनि यसो अब दुःख सुख जिन्दगी चलाउनै पर्यो बाँचिन्जेलसम्म। यति हुँदैछ निङ्ग्रो यस्तो कति चाहिँ भेटिन्छ अब निङ्ग्रो। माथितिर अलिअलि रहेछ, उतातिर पनि छ, यतातिर पनि छ। एक छाक पुग्ने चाहिँ भइसक्यो है अब। यतिले भए लगभग एक छाक पुग्छ। अनि अलि थपेर चाहिँ लानु पर्यो। कता कता चाहिँ पाइन्छ, त्यही त त्यो थुप्रो पाइने हो क्या, तर जङ्गल भयो, एकदमै ठुल्ठुलो जङ्गल भएर बारीको हालत त यस्तो पो छ त, के गर्ने? भुइ, यस्तो जङ्गल कसरी चाहिँ यस्तोमा पस्नु हो? सर्पहरूको डर हुन्छ के, फेरि सर्पहरू हुन्छ। खतरा खतरा गतिलो गतिलो सर्पहरू हुन्छ क्या फेरि यता। त्यही भएर जङ्गलतिर नि डरमर्दो पो छ त, खालखालको सर्प हुन्छ यहाँ, अनेक किसिमका हुन्छ सर्पहरू। त्यही भएर डरमर्दो हुन्छ क्या जङ्गल पेली हिँड्न पनि गाह्रो पो छ त। ऊ तल तल पनि रहेछ, तर डर लाग्यो जान। म तल जाँदिनँ, अब ऊ माथि परतिर खोज्नु पर्यो अलिअलि। उता पर खोज्छु अलिअलि। अब यता चाहिँ अब डरमर्दो रहेछ, अलिअलि त यहाँ भेटिँदैछ। आइया हो, यस्तो। यता पनि छ कि त, यहाँबाट उता निस्किनु पर्यो। आइया हो, बारी 2-4 महिनामा यस्तो जङ्गल भइहाल्छ क्या यहाँ। आमामामामामा, यस्तो गाह्रो भयो जङ्गलमा, यस्तो गाह्रो पो छ त यता, यस्तो जङ्गल भएको। अब यहाँदेखि उता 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 खोज्दै खोज्दै जानु पर्यो। पल्लोपट्टि पल्लो खोल्सीपट्टि छ कि अलिअलि। आइया, यस्तो जङ्गल छ, तल्लोपट्टिबाट जानु पर्यो। यता चाहिँ यो सुपारी बारीमा अस्ति झार मर्ने यो विषादी हानेको अलिअलि चाहिँ मरेछ। यो सुपारी गोड्नुपर्ने, गोड्न भ्याएको छैन। कहिले हो अब 2-3 दिन जति लाग्छ नि मलाई सुपारी गोडिसके। कहिले हो कहिले अलिअलि झार त मरेछ, यो सिरुहरू अलिअलि मरेछ, अलिअलि गोड्नुपर्ने। यो यस्तो जङ्गल भइरहेछ। आहा, बारीको हालत हेर्नुहोस् त हजुरहरू। यतापट्टि पनि यस्तो खतरनाक जङ्गल भइरहेछ है। भुइँ यस्तो भए चाहिँ कसरी हुन्छ काम। अब यतापट्टि खोजौँ है त, यहाँ भेटिँदैछ, यता पनि थुप्रै छ नि। ऊ पर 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 भित्र भित्र छ। ए आया, घाँटी दुखेर यस्तो भइरहेछ के बोल्न पनि। म त घाँटी दुखेरै खुस्किन्छु क्या जस्तो लाग्न थालेछ अहिले। यतापट्टि पनि होला अलिअलि, यतापट्टि जानु पर्यो। खरबारी थियो, खरबारी पनि यसरी मासिएको छैन, जङ्गल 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 भयो। ला यतापट्टि चाहिँ थुप्रो छ नि। ल मैले चाहिँ गाईले खाएको केराहरू यसरी यसो हिजोदेखि खाएछ कि, एक राति बिहान कहिलेदेखि खाएको सबै खाएछ। ढल्न चाहिँ यो हावाले ढाल्यो कि ढेँडोले गाईले ढाल्यो भन्न चाहिँ मिल्दैन, तर यो ढलेको ठाउँमा चाहिँ यसरी टक्कै खायो नि, अब केही कामै छैन। उतापट्टि पनि खायो, अलिअलि बाँकी रहेछ त थोरै, अब त पाकेपछि उ गर्नुपर्छ होला। यो खाएको खाएको फालिहाल्नुपर्छ क्या। अब यो कुहिन्छ गनाउँछ, यो चाहिँ फाल्नुपर्छ होला। अब यस्तो बिजोग छ। यतातिर मेरो घरहरू अलिअलि सफा गरेँ, अब सबै भत्किएको छ। अब अलि दिनमा लिप्नु पर्यो, अब भोलि पर्सितिर अलिअलि सफा गरेर बसिरहेको छु। धुलै धुलो छ नि, गाईले टेकेर भत्काएर। अन्त अब यो त यस्तो गाह्रो भइरहेछ। ल मैले चाहिँ अब आलु यहाँ आलु डोकोमा राखेको छ, अस्ति राखेको त्यहाँ ढेँडो भयो कि सर यहाँ गनाएर। यहाँ चाहिँ आलु छ, आलु कति मुसाले खायो कति छ। अब यो आमामा सबै मुसाले खाइगएछ, छैन रहेछ आलु। आलुलाई तल लानु पर्यो, तरकारीको दुःख छ। बोरा पनि मकिसकेछ, के गर्ने होला त। अब अर्को बोरा खोज्नु पर्ने भयो। अब आलु अलिअलि रहेछ, मुसाले खायो अलिअलि, अलिअलि केले खायो। अर्को बोरा ल्याइयो, यसमा हाल्नु पर्यो, कति हुन्छ। अलि बच्या छ आलु, यो बोरा काम नलाग्ने भएछ आलु। अब यसलाई यसरी खोतल्दै खोतल्दै खोजेपछि आलु कति भेटिन्छ है। मुसाले खाइरहेछ नि, मुसाले खाएछ, कुनै कुहिएछ, बर्बाद बर्बाद आलुको। अलिअलि त रहेछ हेर, आलु त अलिअलि रहेछ, धेरै चाहिँ मुसाले खाएछ, अलिअलि कुहिएछ पनि। यता यति छाने, अब हेरौँ कति चाहिँ हुँदो रहेछ। 5-6 किलो 10 किलो जति लानु पर्यो, कति आउँछ। आलु चाहिँ मैले यति छाने, यति 10 किलो जति होला, यति लगेर जाने। यहाँ पनि छ, अब छ अझै 5-6 किलो जति त। अब फेरि यहाँ पनि खान चाहिन्छ, यहाँ पनि खानुपर्छ। अनि फेरि अब भोलि पर्सि लैजाउँला। आजलाई चाहिँ अब यति नै, बोक्न सकिँदैन, धेरै धेरै बोक्न गाह्रो हुन्छ के, पानी परिरहेछ त्यही पनि एकदमै गाह्रो हुन्छ। त्यही भएर अब आजलाई यति नै। निङ्रोहरू पनि अलिअलि छ, अनि त्यस्तै त्यस्तै अब तरकारी लगेर आज चाहिँ तल जानुपर्ने छ।